नेपालको वर्तमान राजनीतिका शिखर व्यक्तित्व राजनेता कमरेड केपी शर्मा ओली निवासबाट हिँडिसक्नु भएको छ। आजको टाइम सेटिङ हामीले यति व्यवस्थित गरेका छौँ कि सबै नेताको समयलाई ध्यान दिएर युवा सङ्घको मिटिङका नाउँमा राज्यका जिम्मेवारी लिएका मन्त्रीज्यूहरूलाई घन्टौँ घन्टा नपुर्याउने हाम्रो नीति अन्तर्गत, प्रधानमन्त्रीज्यूलाई पनि त्यो ढङ्गले नपुर्याउने नीति अन्तर्गत आउँदै छोटो समयमा उहाँलाई वक्ताको रूपमा राख्दै आवश्यकता अनुसार अरू कार्यक्रममा उहाँहरू जान सक्ने स्थितिलाई हामीले सिर्जना गरेका छौँ। प्रधानमन्त्रीज्यू नजिक आइसक्नु भएको छ। प्रधानमन्त्रीज्यूको प्रवेश पछाडि बाहिर रहेका साथीहरूलाई भित्र आउनको लागि कठिनाइ हुन्छ, त्यसो भएको हुनाले बाहिर रहेका साथीहरू भित्र बस्दिनु होला। सम्भवतः मोर्चा फाँटका प्रमुख टोपबहादुर कमरेड पनि प्रधानमन्त्रीज्यूलाई स्वागत गरेपछि मात्रै बिदा हुनुहुनेछ। त्यसो भएको हुनाले मैले उहाँलाई पनि यो रिक्वेस्ट गरेँ, मणि दाईलाई पनि यो रिक्वेस्ट गरेँ। र आजको बैठक हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मोत्सवको सन्दर्भ पारेर गऱ्यौँ भनेर महासचिवज्यू र सहअध्यक्षज्यूले भन्नुभयो। यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र युवा सङ्घको यो नवगठित कमिटीका बारेमा केही केही भ्रमहरू सिर्जना गर्न खोजिए। हामी सबैले के बुझ्न आवश्यक छ भने कुन ग्राउन्डमा कुन परिवेशमा यो कमिटी बन्यो भन्ने बुझ्न आवश्यक छ। पहिलो कुरा, पार्टी एकताको नाउँमा लामो समयदेखि हाम्रो सङ्गठनिक गतिविधिहरू अवरुद्ध थिए, राजनीतिक भेला प्रशिक्षण कार्यक्रमहरू अवरुद्ध थिए, अभियानहरू सञ्चालन थिएनन्। युवा आन्दोलनको कार्यभार के हो, युवा आन्दोलनको कार्यदिशा के हो, अब युवा आन्दोलनलाई युवा सङ्घले कुन हदमा लिड गर्छ र युवा आन्दोलनका नयाँ मुद्दाहरू के हो भन्ने बारेमा हामी अन्यलमा थियौँ। त्यो अन्यलतालाई चिर्दै युवा आन्दोलनको कार्यदिशालाई बडो स्पष्ट ढङ्गले अगाडि लानुपर्ने थियो। त्यसो भएको हुनाले हामीले युवा आन्दोलनको पुनर्गठनको महसुस गऱ्यौँ र निवर्तमान अध्यक्ष रमेश पौडेलजीकै प्रस्तावमा सर्वसम्म ढङ्गले हामीले यसलाई पुनर्गठन गऱ्यौँ। एउटा यो परिवेश तपाईँहरूले बुझ्न आवश्यक छ। दोस्रो परिवेश, नेपालको कम्युनिस्ट आन्दोलनको एकता सँगसँगै युवा सङ्गठनको पनि हामीले एकता गऱ्यौँ। यो एकता गरिरहँदा युवा सङ्घ नेपाल साबिक युवा सङ्घले नै पाउँछ भन्ने हाम्रो अपेक्षा थियो, तर साबिक वाइसिएलले पायो। एकता प्रक्रियाको यो महान व्यवहारलाई हामीले सहज ढङ्गले स्वीकार गरिदियौँ र हामीले दीपशिखाजीलाई बडो सहज ढङ्गले जुन दिनसम्म उहाँ यो सङ्गठनको संयोजक हुनुहुन्थ्यो हामीले उहाँलाई साथ दियौँ। तर उहाँले नै साबिक वाइसिएलका कतिपय साथीहरूलाई चित्त बुझाउन नसकेको, जिम्मेवारी दिन नसकेको, भूमिका नदिएको, पुरानो आग्रह पालेको भन्ने कुरा पनि थियो। र पछि जब पार्टी विभाजनको स्थिति फेरि सिर्जना भयो, दीपशिखाजी यो सङ्गठनको नेतृत्व गर्न म असक्षम भएँ भनेर बिदा हुनुभयो। यो एकता र विभाजनसम्मको यो प्रक्रियामा रहेका साथीहरूलाई पनि हामीले जिम्मेवारी दिनुपर्ने थियो। यो पाटोलाई पनि हामीले बडो गम्भीरताका साथ समीक्षा गऱ्यौँ र पार्टी नेताहरूसँग सल्लाह गरेर यो कमिटी निर्माणको प्रक्रियालाई ध्यान दियौँ। तर कतिपय व्यक्तिहरूले बजारमा अमुक नेताहरूको नाम जोड्दै म र सङ्गठनका नेताहरूको नाम जोड्दै महेश बस्नेतजीको दादागिरी रह्यो, फलानु फलानु नेताको एकलौटी गरे भन्ने ढङ्गका समाचार बनाउन पनि भ्याउनुभयो। अब त्यस्ता धेरै समाचारको खण्डन गर्नुपर्छ भन्ने त मलाई लाग्दैन। मैले एउटा बिग हाउस प्रतिष्ठित मिडियाका केही साथीहरूसँग हिजो बसेको थिएँ, उहाँहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो पत्रिका त राष्ट्रिय पत्रिका थियो, त्यो पत्रिका हेरेर आम बुद्धिजीवीले धारणा बनाउँथे, अब त हाम्रो पत्रिकालाई त जनआस्थासँग तुलना गर्न थाले, यो त बर्बाद भयो। हाम्रो टेलिभिजन राष्ट्रिय टेलिभिजन थियो, हाम्रो टेलिभिजन त फलानु टिभीसँग तुलना गर्न थाले, यो त बर्बाद भयो। केही कम्युनिस्ट आन्दोलनमा विभाजन ल्याउने र प्रचण्ड कमरेडलाई सिङ जुरो हाल्ने काममा त हाम्रो मिडियाहरू सफल भए, तर त्यसो भइरहँदा प्रचण्ड सँगसँगै हाम्रो मिडिया पनि ध्वस्त भएर गइरहेको छ। यो कुरा बिग हाउसका मिडिया सञ्चालकहरूले कहिले बुझ्ने हुन्, त्यो बुझ्ने बेलासम्म ढिला भइसक्छ भनेर पत्रकारिता क्षेत्रमा लामो योगदान गरेका साथीहरूको यो समीक्षा, यो विश्लेषण भित्रभित्र भइरहेको छ। त्यसो भएको हुनाले धेरै मिसनवाला मिडियाको हामीले खण्डन गर्नुपर्छ, स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्दैन। तथापि युवा सङ्घ नेपालको यो कमिटी सर्वसम्मत कमिटी हो। यसले वर्तमानको चुनौतीलाई सहज ढङ्गले सामना गर्छ। यसले विगतको गौरवपूर्ण गाथालाई अझ प्रभावकारी ढङ्गले जनताको बिचमा लैजान्छ र यसले उज्जवल भविष्यको कामनासहित आफ्नो उज्जवल भविष्यको दिशातर्फ युवा आन्दोलनलाई लैजान्छ। यो कुरामा यो कमिटी सक्षम हुनेछ। म सम्पूर्ण नवनिर्वाचित पदाधिकारी र केन्द्रीय कमिटीका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। युवा सङ्घभित्र कुनै समस्या छैन, कुनै अप्ठ्यारो छैन, कुनै द्वन्द्व छैन। समस्या, अप्ठ्यारा र द्वन्द्वहरू कसैले सिर्जना गर्न खोज्छन् भने जसरी माउरीको घारभित्र कहिलेकाहीँ अरिङ्गालले छिर्ने प्रयत्न गर्छ, त्यतिखेर माउरी मिलेर अरिङ्गाललाई एट्याक गर्ने गर्छन्। यो कसैले प्रयत्न गर्छ भने माउरीहरूले अरिङ्गाललाई एट्याक गर्नेछन् र गेटबाटै उसको जीवनको समाप्ति गरिदिनेछ। यो पाटोमा दुःख नपाउनको लागि म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, युवा सङ्घ एकमना एकताका साथ अगाडि बढ्छ। युवा सङ्घले राष्ट्रिय मुद्दामा सदैव युवा आन्दोलनको अगुवा शक्तिको रूपमा आफूलाई स्थापित गरेको। युवा मन्त्रालयको स्थापना हाम्रो माग थियो, युवा परिषदको स्थापना हाम्रो माग थियो, 16 वर्ष उमेर पुगेका युवालाई मताधिकार दिने कुरा हाम्रो माग थियो, तर सकिरहेका छैनौँ। विदेशमा रहेका युवाहरू जसले रेमिटेन्सबाट यो मुलुकको अर्थतन्त्रलाई निकै ठुलो टेवा पुर्याइरहेका छन्, उनीहरूलाई मताधिकार दिनुपर्छ भन्ने हाम्रो माग थियो, त्यो हामीले पुरा गर्न सकिरहेका छैनौँ। युवा स्वरोजगार बैङ्कको स्थापना गर्ने कुरा हाम्रो माग थियो। म धन्यवाद दिन चाहन्छु वर्तमान सरकारलाई, सर्टिफिकेट धितो राखेर लोन दिने, सहुलियत ब्याजमा लोन दिने जुन व्यवस्था सरकारले ल्यायो त्यो युवा सङ्घ नेपालको माग थियो र वर्तमान प्रधानमन्त्रीले त्यो मागलाई सम्बोधन गर्नुभयो। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विदेशबाट फर्केका युवाहरूलाई लोन दिने व्यवस्था, महिला उद्यमीहरूलाई लोन दिने व्यवस्था मात्रै होइन, 5 वर्षसम्म आयकर नलाग्ने, कुनै कर नलाग्ने, निःशुल्क दर्ता हुने लगायतका जुन प्रावधानहरू वर्तमान सरकारले ल्याएको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु। दलित युवाहरू जसले आफ्नो परम्परागत व्यवसाय गरे बापत समाजमा अछुतको व्यवहार सहनु पर्थ्यो, उनीहरूलाई आज वर्तमान सरकारले सम्बोधन गरेको छ। उहाँहरूले बिना धितो 15 लाखसम्मको लोन जम्मा 4% ब्याजमा पाउने जुन व्यवस्था गरेको छ, यो सानो कुरा होइन, यो चान्चुने कुरा होइन। यसले दलाल पुँजीवादमा आधारित हाम्रो अर्थतन्त्रलाई ध्वस्त पार्ने र राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै समाजवादतर्फ जाने प्रधानमन्त्रीको सपना साकार पुर्याउनको निमित्त यो महत्त्वपूर्ण कदम हो। हामीले बुटोल महाधिवेशनबाट विधानमा लेख्यौँ, अब हामी राष्ट्रिय पुँजीको विकास गर्नको लागि उद्यमशीलताको काममा लाग्नेछौँ र राज्यलाई कर तिर्नेछौँ। अब हामी ठेक्का कब्जा गर्न जाँदैनौँ। अब हामी ठेक्का र निर्माणको काममा सहभागी भएर यो मुलुकलाई योगदान दिन्छौँ र हामी व्यवसायिक काम गर्छौँ, औद्योगिकरणको निमित्त अगाडि हुन्छौँ र औद्योगिक जनशक्ति निर्माण गर्ने अभियानमा हामी लाग्छौँ। यो भनेर विधानमा लेख्ने र शपथ ग्रहणमा यो बेहोरा राखेर शपथ ग्रहण गराउने पहिलो सङ्गठन युवा सङ्घ नेपाल हो र अहिलेको राष्ट्रिय युवा सङ्घ नेपाल हो। यो कुरामा हामीलाई गौरव छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, युवाहरूको स्वरोजगारको कार्यक्रम, यी तमाम कार्यक्रमहरूलाई वर्तमान सरकारले सम्बोधन गरेको छ। यो सम्बोधन गर्ने कुरामा वर्तमान राजनेता आदरणीय केपी शर्मा ओलीले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म यही कार्यक्रमको दौरानमा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू हामी कहाँ प्रवेश गर्दै हुनुहुन्छ र म उहाँलाई राष्ट्रिय युवा सङ्घ नेपालको यो प्रथम बैठकमा भव्य र सभ्य ढङ्गले स्वागत गर्नको निमित्त आतुर हुनुभएका युवा साथीहरू, जसले आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने नारा लगायो, जसले नेपाली जनताको एउटै बोली we love KP Oli भन्ने नारा लगायो, हो तिनै युवा आन्दोलनका आशा, ऊर्जा र जागरणका व्यक्तित्व, नेपालको राजनीतिका शिखर व्यक्तित्व आदरणीय राजनेता कमरेड केपी शर्मा ओली हामी यहाँ आइपुग्नु भएको छ। हामी प्रचण्ड कमरेडको निर्वाचन क्षेत्र माडीमा गर्नेछ र त्यहाँबाट देखाउनेछ अधिनायकवादी।
दिन समाप्त हुँदैछ र समृद्ध नेपाल निर्माता कमरेड केपी शर्मा ओलीको युग सुरु हुँदैछ भनेर यो उद्घोष गर्दैछ। अहिले तपाईँको अध्यक्षले यसलाई घोषणा गर्नुहुनेछ। हामी निर्वाचनमा 1 बुथ 1000 युथ, एउटा बुथमा हजारौँ युवाहरू परिचालन गर्नेछौँ। पुरुष युवाहरू मात्र होइन, महिला युवाहरू पनि हामी परिचालन गर्नेछौँ र देशभरि यो माहौल ल्याउनेछौँ। अहिले पनि छिटफुट हाम्रा साथीहरूमाथि आक्रमण हुन थालेको छ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, कृपया ठुलो डब्बावाला ट्रकले असङ्ख्य जनताका खाद्य सामग्रीहरू बोकेर आइरहेको बेलामा चस्मा लगाएको ट्र्याक्टरवालाले न्यु खोज्दा त्यो ट्रकले धुलो पार्दैछ। मैले धेरै ठाउँमा भन्ने गरेको छु। कृपया यस्ता गतिविधि रोक्नुहोस्। हाम्रा साथीहरूमाथि, हाम्रा कार्यालयहरूमाथि, हाम्रा सम्पत्तिहरूमाथि आक्रमण गर्नुभयो भने त्यसको त्यही अनुसारको जवाफ हुन्छ। प्रधानमन्त्रीज्यूले दाङमा उद्घाटन गर्नुभएको पुलको त्यो ताम्रपत्र च्यातेर फोरेर जुन क्रान्तिकारीपना देखाउनु भएको छ, नेपाल सरकारले त्यसलाई उचित कारवाही गर्नेछ। यदि नेपाल सरकारले कारवाही गर्ने कुरामा अपराधीहरूलाई भेटेन भने युवा सङ्घ नेपालले भेटेर नेपाल सरकारका प्रहरीहरू प्रशासनलाई त्यो बुझाउनेछ। यो मोडालिटी पनि तपाईँहरूले अवलम्बन गर्नुहुनेछ। यसरी निर्वाचनको माहौलमा राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त उपस्थिति देखाउनेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ र फेरि पनि केपी ओलीलाई आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भन्ने नारा मात्र लगाउँदैन, व्यवहारमै पुष्टि गर्नेछ। यो खालको कार्यक्रम लिएर युवा सङ्घ नेपाल अगाडि आउनेछ। मैले यो कुरा तपाईँहरूको सामु राख्न चाहेको छु। जब कुनै पक्ष हारको दिशामा जान्छ, त्यस पछाडि उसले प्रोपोगन्डाको राजनीति सुरु गर्छ। क्याबिनेटको बैठक बस्छ, उसले एउटा प्रोपोगन्डा गर्छ, अब सङ्कटकाल लगाउँदैछ। सुरक्षा परिषदको बैठक बस्छ, अर्को प्रोपोगन्डा गर्छ, अब सैनिक सेनाहरू हाबी हुन खोज्दैछन्, सेनाहरू एक्टिभ हुन खोज्दैछन्। सेनापति र प्रधान न्यायाधीशको छलफल हुन्छ, अर्को प्रोपोगन्डा उनीहरूले मच्याउँछन्। अनि आज महान्यायाधिवक्ताले राजीनामा दिनुभयो भने अर्को प्रोपोगन्डा बिहानभरि मार्केटमा आयो। मिसनवाला मिडियाले ठुलो हेडलाइनको न्युज बनाएर त्यसलाई छापे। यो सबै कुरा के बुझिन्छ भने हामी निर्वाचनबाट लामो समय भुक्त भोगेर आएका मान्छेहरू, जुन पार्टीले चुनाव हार्छ त्यसले 2 दिन अगाडिदेखि प्रोपोगन्डा गर्छ। आगामी सर्वोच्चको फैसलाबाट आफू हार्छौँ भन्ने ठानेका साथीहरूले नयाँ प्रोपोगन्डाको पोलिटिक्स गर्न थाल्नुभएका छ। हामी कुनै प्रोपोगन्डामा विश्वास गर्दैनौँ। निर्वाचन वैशाख 17 र 27 गते हुनेछ र कमरेड प्रचण्ड र माधव नेपालको टिमलाई निर्वाचनको मैदानमा सामना गर्नको लागि हामी निमन्त्रणा दिन चाहन्छौँ, चुले निम्तो दिन चाहन्छौँ। भागेर निर्वाचन बहिष्कार नगर्नुहोला। निर्वाचन बहिष्कार गर्ने र हामीसँग जो पार्टी प्रतिस्पर्धामा आउँछ त्यही पार्टीमा भोट हाल्ने कायरवाला रणनीति कमरेड प्रचण्डले अपनाउनु पनि सक्नुहुन्छ। कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल त्यो अभियानमा नलाग्नु होला। शेरबहादुर तामाङले हामीलाई भन्नुभयो, सिन्धुपाल्चोकको युवा सङ्घको भेलामा हामी गइरहँदा म फर्केर आउँदैछु, यहाँ कोही पनि साबिक एमाले अट्न सक्दैनन्, प्रचण्डको ज्यादतीको सामु जुधेर कोही पनि बस्न सक्दैनन्। त्यही भएर पहिला बाछा ल्याएर माउ ल्याउने हो कि माउ ल्याएर बाछा ल्याउने हो? आदरणीय केपी शर्मा ओलीलाई सोध्नुहोस्, बाछा ल्याएर माउ ल्याउने हो भने पनि व्यापक बाछाहरूलाई भेट्नु पर्यो, होइन माउ नै ल्याएर बाछा ल्याउने हो भने पनि माउहरूलाई भेट्नु पर्यो। यो अभियान चलाउनु पर्यो। र जसरी उहाँहरूले आफूलाई बहुमत भन्नुभएको छ, यही कार्की ब्याङ्कको हलमा माधव नेपाललाई अध्यक्ष बनाएको बहुमत भनिएको बैठकको फोटो हेरेँ मैले, 111 जना केन्द्रीय सदस्यको टाउको गर्न सकिने स्थिति रहेछ। युवा सङ्घ नेपालको यो बैठकको फोटो हेर्नको लागि म अनुरोध गर्छु, युवा सङ्घको टाउको यहाँ गर्न सकिन्छ। त्यसो भएको हुनाले उहाँहरूसँग कुनै बहुमत छैन, उहाँहरूसँग प्रोपोगान्डा मात्रै छ। कि मान्छेहरू केपी कमरेडसँग छन् कि मान्छेहरू शान्त भएर चुप लाएर बाटो हेरिरहेका छन्। यो दौरानमा मलाई लाग्छ अब केपी कमरेडको यो अभियानलाई साथ दिनुको निमित्त तत्कालीन प्रचण्ड कमरेडलाई साथ दिएका र तत्कालीन माओवादी के अरे माधव कमरेडलाई साथ दिएका सबै साथीहरू यता आउने दिशामा हुनुहुन्छ। तपाईँ युवा साथीहरूले उहाँलाई भेट्ने, हौसला दिने, जमिनको कुरा बताउने काम गर्नुहोस्। यो गर्नुभयो भने निश्चित रूपमा हाम्रो अभियान सफल हुनेछ। र म फेरि पनि भन्न चाहन्छु, कमरेड केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियान समपूरक लोकतन्त्रको पुनर्व्याख्या गरेर अब नेपालको अर्थतन्त्रलाई विकास गर्न मात्र हुँदैन, गरिबीहरूकोले पनि धनी हुनुपर्छ, गरिबको घरमा पनि मिठो मसिनो पाक्नुपर्छ र गरिब मजदुरहरूको मुखमा पनि हाँसो आउनुपर्छ भन्ने जुन समाजवाद उन्मुख अर्थतन्त्रलाई सही ढङ्गले व्याख्या गर्ने आदरणीय राजनेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ। हामी उहाँको यो कदमलाई, उहाँको यो अभियानलाई हातमा हात साथमा साथ दिएर अगाडि बढ्न तयार छौँ। यही कुराको सन्देश दिनको निमित्त पनि आज हामीले उहाँको जन्म उत्सवको दिन पारेर यो केन्द्रीय कमिटीको बैठकको आयोजना गरेका छौँ। म फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै उहाँको सफल अभियानको सफलताको कामना गर्दै सुख शान्ति र समृद्धि र दीर्घायुको कामना व्यक्त गर्दै म उहाँको जन्म उत्सवको समेत हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्ते, अभिवादन।